हजुरहरूले चाहिँ के यहाँको हाम्रो पर्यटन क्षेत्रलाई के प्रचार प्रसार गरिदिनुहुन्छ?
पर्यटन पर्यटन पनि भयो, त्यसपछि गएर अब नवप्रतिभा पनि भयो।
हजुर। हजुर।
त्यसपछि अहिले गाउँमा चाहिँ प्रायः जसो यो बालविवाह र बहुविवाहका समस्याहरू धेरै देखिन्छन् हामी।
हजुर।
यो कुरालाई पनि त्यो गीत सङ्गीत मार्फत नै हामी यो सेम एउटा कलाकारकै टिम हो, व्यवस्थापन समितिको टिम, अनि त्यसपछि त्यसलाई नै प्रमोट गर्ने गरी पनि भयो।
ए ए ए
एउटा चाहिँ कस्तो भने युवाहरू कमै पाइन्छ कि प्रायः जसो, अब धेरै हामी त अब लगभग म त समथिङ तपाईँको 400 450 झन्डा झन्डै पालिकाहरूमा चाहिँ पुगिसक्यो यसरी यही कार्यक्रमकै क्रममा।
जाने गरिन्छ त्यति।
युवाहरू चाहिँ अलिक कमै।
कफी खाउँ है सर, कफी खाउँ है।
हजुर, अब यो म अलिकति हजुरको केही कुराहरू पनि टिप्पणी गरिरहेको छु त्यसमा। हामी यसै छलफल गरेर दाजुबहिनी यसो छलफल गरिरहेको छौँ एउटा जिम्मेवारीको हिसाबले। समग्र चाहिँ यो ग्रामीण लेभलमा चाहिँ काम गर्नलाई कतिको असहज अथवा सहजता भेट्नुभयो हजुरले यहाँ आइसकेपछि?
रेकर्ड थपेको रेकर्ड थपेको
त्यस्तो असहज त खासै छैन सर। जान आउन घर चाहिँ मेरो टाढा भएकोले जान आउन समस्या छ। अरू त यहाँ बस्नलाई त म चिसो हावा पानी एकदम राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ
तर कहिलेकाहीँ यसो विराटनगरतिर कार्यक्रम पर्दाखेरि जानु पऱ्यो भने चाहिँ कफी ल्याउनु ल।
जनप्रतिनिधिहरूको माध्यमबाट?
जनप्रतिनिधिज्यूहरूको माध्यमबाट पनि गर्नुपर्ने ठाउँमा पहल त गर्नै पर्ने हुन्छ।
हजुर,
तर माथिल्लो लेभलमा पनि हाम्रो कानुन पनि एकदमै स्ट्रङ नभएसम्म चाहिँ हुँदैन जस्तो लाग्छ। अब हामीले ठेका तोड्ने केस पनि एकदमै बिरलै अवस्थामा मात्र तोड्न सकिने ऐनमा व्यवस्था छ। त्यो भएपछि हामीले एकपटक लागेको ठेक्का सजिलै तोड्न सक्ने अवस्था पनि छैन। काम नभए पनि हामीले ताकेता गर्ने बाहेक अन्य उपाय नै छैन। त्यही भएर पनि समस्या भइरहेको छ।
अघि हुनुहुन्थ्यो, अहिले निस्किनुभयो। आज कार्यपालिका बैठक थियो।
हामी नवइन्द्राणीबाट।
नमस्ते।
हुन्छ, जानु हाकिम साहबहरू हुनुहुन्छ।
नमस्ते, लसो लसो। अध्यक्ष
जय भाइ।
सुशीला तामाङ पुलिस।
नमस्कार, आउनु मिल्यो?
यहाँ लगाएर
तपाईँ
यहाँ बेल थाङ्गा कि।
त्यो संशोधन गरेर अध्यक्षज्यूलाई साइन गराएर अनि पठाइदिएको थिएँ। बस्नु न सर। ए हुन्छ, म यहाँ त्यो शीर्षक पठाइदिन्छु, त्यति सिफारिस चाहिँ अहिले पठाइदिइहाल्नु ल। यहाँ भुक्तानी दिन आउनुभएको छ। हुन्छ। हजुरहरूले चाहिँ के यहाँको हाम्रो पर्यटन क्षेत्रलाई के प्रचार प्रसार गरिदिनुहुन्छ?
पर्यटन पर्यटन पनि भयो, त्यसपछि गएर अब नवप्रतिभा पनि भयो।
हजुर। हजुर।
त्यसपछि अहिले गाउँमा चाहिँ प्रायः जसो यो बालविवाह र बहुविवाहका समस्याहरू धेरै देखिन्छन् हामी।
हजुर।
यो कुरालाई पनि त्यो गीत सङ्गीत मार्फत नै हामी यो सेम एउटा कलाकारकै टिम हो, व्यवस्थापन समितिको टिम, अनि त्यसपछि त्यसलाई नै प्रमोट गर्ने गरी पनि भयो।
ए ए ए
एउटा चाहिँ कस्तो भने अब अहिले समस्याहरू विविध छन् होइन, जस्तै तपाईँ युवा विदेश पलायन हुने, 12 पास गरिसकेपछि विदेशतिर पलायन हुने भन्ने एउटा लहर पनि चलेको छ। यो कुराले पनि अलिक कतिपय पालिकाहरूमा सम्भावना पनि छन्, यस्तो हरेक कुराहरू कृषिदेखि लिएर अन्य रोजगारका समस्याहरू के सम्भावना पनि छन्।
र यस्तो खालको चाहिँ कार्यक्रमलाई जोडौँ भनेर चाहिँ यसरी जोड्न खोजिरहेको त्यो अलिकति हामीले चाहिँ पहिला पालिकाहरूमा गरिरहेको फोटोहरू पनि यसमा छ।
ए ए राख्नु भयो होला होइन?
हजुर, त्यसमा चाहिँ केही पालिकाले गर्नुपर्ने सहयोग अलिक पछाडिको पेपरमा पनि त्यही छ,
ए हुन्छ। हजुरहरूको त सबै माथि दर्ता भएर ट्याक्स क्लियरेन्स सबै होला नि होइन?
सबै त्यहाँ छ, सबै जोडेको छ।
ए
अब यस्तो त एउटा चाहिँ अब एउटा आधिकारिक तरिकाले हुने त्यस्तो चाहिँ होइन।
ल त्यतिकै त गर्नु मिलेन फेरि।
यो हामी साहब हामीले लगभग 2079 सालदेखि पश्चिमको चाहिँ जाजरकोटबाट सुरु गऱ्यौँ र चाहिँ निरज शर्मा भन्ने भाइ हुनुहुन्थ्यो, क्यान्सर पीडित, उहाँलाई जोडेर त्यसपछि उहाँको लागि भनेर सहयोग उठाउने गरी त्यो अभियान सुरु गरेका थियौँ।
हजुर। ए हजुर हजुर। ए
अनि त्यो अभियानलाई मात्रै निरन्तरता नदिए पनि अब काठमाडौँमा पनि त्यसलाई एउटा हेड अफिसको रूपमा लिनुपर्छ, अफिसियली रूपमा लिनुपर्छ भनेर जस्तै 81मा चाहिँ हामीले यसलाई दर्ता गऱ्यौँ।
हजुर। ए
दर्ता गरिसकेपछि अहिले अब ठिकै छ, धेरै कलाकारहरूले चाहिँ पूर्व पश्चिमदेखि होइन, पश्चिम पूर्वको पनि हामीले यहाँ 5 थरसम्म कार्यक्रम गरिसक्यौँ, पश्चिमको यता दार्चुलासम्म पुग्यौँ।
हजुर। ए
त्यो खालको चाहिँ एउटा अभियान छ। त्यसले अहिले अब यो प्रदेश नम्बर 1मा चाहिँ कोशी प्रदेशतिर चाहिँ अब हामीलाई अलिकति यसरी काम गर्नुपर्ने थियो भन्ने पनि भयो। यो नयाँ अलिकति भिजन पनि नयाँ त्यो तरिकाले तयारी गरेर काम गरिरहेको छौँ।
ए हजुरहरूको युट्युब च्यानल पनि होला होइन?
नव इन्द्रेणी हजुरले एकचोटि हेर्न सक्नुहुन्छ, नव इन्द्रेणी, एबिसी इन्द्रेणी, त्यसपछि गएर अब रामजी लम्सालहरू सर्च गरेर पनि आउँछ हाम्रो, आज 24 न्युज, दुई चारवटा छन् कता।
ए ए ए
अनि यो सत्य तथ्य टेलिभिजनबाट र त्यो लगायतका चाहिँ टेलिभिजनहरू प्रसारण हुन्छ, जुन हजुरलाई मैले त्यहाँ उपलब्ध पनि गराएको छु।
ए हुन्छ। अध्यक्षज्यूसँग पनि कुरा चाहिँ राख्नु, बजेट छुट्याउने त उहाँहरूले नै हो, मैले भन्दा पनि म चाहिँ कार्यान्वयन गर्ने मान्छे भएँ।
हजुर, एकदमै मैले हजुरलाई कल गर्न खोजेको थिएँ अस्ति आउने दिन, सुरुको दिन हजुरलाई कल गरेको थिएँ, सायद हजुरको त्यहाँ सम्पर्क हुन सकेन।
हजुर।
यहाँ अलिक नम्बर त्यति टावर त्यति काम गर्दो रहेछ कि।
यहाँ त एनसेलको राम्रो दिँदो रहेछ। म मेरो फेरि दुइटै एनटिसीको मात्र नम्बर छ सर, एनसेल त सिमै लिएको छैन, त्यही भएर यहाँ एनसेल चाहिँ अलिक राम्रै गर्दो रहेछ।
हजुर हजुर
एनटिसीमा त्यस्तै भन्छ, यहाँ लाइन जाने समस्या छ, लाइन जाने बित्तिकै अनि त्यो भइहाल्ने रहेछ कि।
हजुर आएको चाहिँ कति भयो नि त फेरि?
यहाँ आएको त अस्ति असोज 22 गते हाजिर भएको छ।
असोज 22 लगभग लगभग यहाँको स्थानीयसँग घुलमुल भइसक्नुभयो हजुर।
हजुर हजुर, अलिअलि भयो।
यहाँभन्दा पहिला कहाँ बस्नु भएको छ?
यहाँभन्दा पहिला त म यता कटारीतिर थिएँ इलाका प्रशासनमा, त्यहाँ त नागरिकता बाँड्ने एउटै खालको काम हुन्थ्यो प्रायः।
हजुर हजुर हजुर। अहिले यहाँ चाहिँ त्यहाँको भन्दा अलिक केही सेवा सुविधाहरू त अलिक अप्ठ्यारो त अप्ठ्यारो होला काम गर्नलाई होइन, अलिक पहाडी भेगमा।
सेवा सुविधा पनि त्यस्तो त के हुन्थ्यो र सर, उस्तै हो, तलब त त्यही हो।
हजुर हजुर
अब यहाँ त्यही अलि हाम्रो कार्यक्रमहरू पऱ्यो भने बाहिरतिर जाने अवसर हुन्छ। गाउँपालिकामा हुँदाखेरि चाहिँ प्रायः कार्यक्रमहरू भइरहेको छ, प्रमुख राखेको छ अलिकति त त्यसमा जाने गरिन्छ।
हजुर।
त्यही
युवाहरू कमै पाइन्छ कि प्रायः सब धेरै। हामी त अब लगभग लगभग म त समथिङ तपाईँको 400 450 झन्डा झन्डै पालिकाहरूमा चाहिँ पुगिसकेँ यसरी यही कार्यक्रमकै क्रममा। युवाहरू चाहिँ अलिक कमै।
कफी खाउँ है सर, कफी खाउँ है।
हजुर, अब यो म अलिकति हजुरको केही कुराहरू पनि टिप्पणी गरिरहेको छु त्यसमा। हामी यसै छलफल गरेर दाजुबहिनी यसै छलफल गरिरहेको छौँ एउटा जिम्मेवारीको हिसाबले।
ए
समग्र चाहिँ यो ग्रामीण लेभलमा चाहिँ काम गर्नलाई कतिको असहज अथवा सहजता भेट्नुभयो हजुरले यहाँ आइसकेपछि?
रेकर्ड थपी रेकर्ड थपी आँखा।
त्यस्तो असहज त खासै छैन सर। जान आउन घर चाहिँ मेरो टाढा भएकोले जान आउन समस्या छ, अरू त यहाँ बस्नलाई त म चिसो हावा पनि एकदम राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ।
तर कहिलेकाहीँ यसो विराटनगरतिर कार्यक्रम पर्दाखेरि जानु पऱ्यो भने चाहिँ कफी ल्याउनु ल, कफी कफी।
ए भनेपछि अब यो अहिले चाहिँ जुन एउटा पछिल्लो क्रममा चाहिँ यहाँको मानिसहरूसँग एक खालको काम गर्नलाई पनि अलिकति सहजता भनौँ, जस बुझिसक्नुभयो केही समय त दिइसक्नुभयो।
काम गर्नलाई त यहाँ त्यस्तो समस्या छैन, जनप्रतिनिधि त्यस्तो त छैन।
अलिकति राजनीतिक दबाब त्यस्तो हुन्छ नि अब बाहिरबाट।
यहाँ जनप्रतिनिधिहरू सबैजना बुझ्ने नै हुनुहुन्छ, अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू पनि नजाने कामलाई त त्यसरी दबाब दिने गर्नुहुन्न।
ए
केही कुरामा दबाब भयो भने पनि कानुनमा यस्तो छ मिल्दैन भनेर भन्ने गरेको छु, खासै त्यस्तो छैन सर।
छैन, मतलब केही अप्ठ्यारो चाहिँ छैन।
हजुर
जस्तै मानौँ यो अब आर्थिक वर्षको बजेट पनि हजुरले अहिले चलाउनु भयो हुन त पैसा आयो के कति चाहिँ यो गाउँपालिकाले पायो र त्यसमा अब के छ, अब त यो अन्तिम अन्तिमतिर पनि छ होइन, के कति जति खर्च गरिसक्यो, अब केही कार्यहरू सम्पन्न गरिसक्यो होला भौतिक क्षेत्र, अलिक पूर्वाधार अथवा स्वास्थ्य शिक्षाको बारेमा अलिकति के भनिदिनु हजुर।
हजुर हजुर हजुर।
अब यो प्रमुख भइसक्यो, त्यति केही कुराहरू चाहिँ छ।
बजेट त हाम्रो अस्ति भर्खर सार्वजनिक सुनवाईमा पनि कति खर्च भयो भनेर त पब्लिस गरिसकेका थियौँ, अस्ति वैशाखमा भएको थियो।
हजुर
अहिलेसम्ममा चाहिँ हाम्रो 64% भइसकेको छ खर्च चाहिँ।
हजुर
यहाँ चाहिँ कस्तो छ भने अब कामदारहरू पनि नपाइने, अनि ठेकदारको काममा पनि त्यही उपभोक्ता समितिमै बसेको मान्छेहरू काम गर्ने गर्नुभएको रहेछ। त्यही भएर चाहिँ एउटै मान्छेले यता पनि काम उता पनि काम गर्ने हुँदाखेरि चाहिँ समयमा काम सम्पन्न नभएको चाहिँ छन् धेरै।
हजुर।
त्यही पनि अहिलेसम्म कतिपय पालिकामा हाम्रै सर।
हामीले बाटो बाटो पनि देख्यौँ क्या हामी सर, कस्तो नि बाटोमा आउँदै गर्दा पनि ढाबा अलि हतार हतार गरेर लागिरहेको छ नि।
हजुर हजुर हजुर
अब यो एउटा चाहिँ स्थानीय तहमा अब हजुर चाहिँ एउटा प्रमुख हैसियतले पनि भयो, ल मलाई रामजी सर तपाईँ त्यहाँ जाँदा अलिकति सोधिदिनु पर्ने हो कि सोधिदिनु भएछ भनेर पनि भन्लान् कतिपय दाजुभाइले।
हजुर हजुर हजुर
अब हतार हतार यो असारको महिना चाहिँ असार लाग्यो अब त भुक्तानी लिनुपर्छ भन्ने खालको चाहिँ ठेकेदारहरूको एउटा कन्सेप्ट हुन्छ।
हजुर हो त्यही। हजुर
यसमा अब हजुर युवा पनि भएर होइन, युवा भएकै नाताले पनि यसलाई अलिकति केही कडाइको रूपमा लग्नु भएको छ कि कस्तो दृष्टिकोणले हेर्नु भएको छ?
हजुर
यो त अलि एउटा कुरा कस्तो, या त राज्यको नीतिबाट माथि नै अलिक ढिला आइदिने बजेट काम गर्न गाह्रो हुने त्यस्तो हो कि, अर्थात् यो तलको चाहिँ काम गर्ने ठेकेदारहरूको यस्तो केही समस्या हो कि?
हजुर।
यो विषयमा मैले पालिकासँग धेरैसँग सोधेको छु, हजुरको के छ भने भनिदिनु।
बजेट पनि माथिबाट ढिलो त ढिलो नै आउँछ सर। अस्ति हाम्रो यहाँ शाखागत कार्यक्रमहरू पनि सकेर फाइल चाहिँ यहाँबाट साइन भएर गएर लेखा शाखामा थुप्रिरहेको थियो, माथिबाट बजेट नआएर समानीकरण अनुदान राजस्व बाँडफाँडको पैसा पनि समयमा आउने नभएर पनि कार्यक्रम बेलामै सके पनि भुक्तानी चाहिँ नभएर रोकिराखेको अवस्था पनि छ। अनि अर्को चाहिँ ठेका सम्झौता समयमै गरे पनि हामीले चाहिँ यहाँ असोज कार्तिकदेखि नै ठेका सम्झौता गरेको छौँ, तर पटक पटक ठेकेदारलाई तागेता गर्दा पनि पत्र त हामीले 5 चोटिसम्म काट्यौँ होला।
हजुर,
जनप्रतिनिधिले पनि दबाब दिनुभएकै छ, हामीले पनि हाम्रो तर्फबाट फोन मार्फत हुन्छ कि भेटेर हुन्छ कि पत्र काटेर हुन्छ, दबाब एकदमै दिइराखेका छौँ। तर अन्तिममा काम गर्ने चाहिँ समस्या नै भएको छ हाम्रो नेपालको परिस्थितिमा।
यो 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 चाहिँ यो एउटा समस्याको रूपमा छ जताकतै।
हजुर हजुर
यहाँको विषयवस्तुमा पनि हाकिम साहबले भने जस्तै होइन, अध्यक्षज्यू लगायत जनप्रतिनिधिहरूले यो कुरालाई चाहिँ वाच गरिरहँदा पनि अलिकति यो ठेकेदारहरूले नटेर दिने यस्तो खालको चाहिँ समस्या छ।
हजुर हजुर हजुर। यो प्रवृत्ति त
यसलाई अलिकति यो प्रविधिलाई अलिक थोरै थोरै न्यून गर्नको लागि यस्तो कुन तहको चाहिँ पहल अलिकति यहाँको स्थानीयले पनि केही सोच्नु पर्ला कि, अर्थात् यहाँको जनप्रतिनिधिले पनि यहाँको जनताहरूलाई कुन तरिकाले चाहिँ हुन्छ नि त रोजगारीको कुराहरू, मान्छे रोजगारी नपाएर यहाँबाट जुम्ला, कालीकोट, इन्डिया, विदेश पनि गएको छ होइन, त्यो यो ठेक्नको लागि पनि केही न केही एउटा पहल चाहिँ हुन्छ नि जनप्रतिनिधिहरूको माध्यमबाट।
हजुर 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 हजुर। जनप्रतिनिधिज्यूहरूको माध्यमबाट पनि गर्नुपर्ने ठाउँमा पहल त गर्नै पर्ने हुन्छ, तर माथिल्लो लेभलमा पनि हाम्रो कानुन पनि एकदमै स्ट्रङ नभएसम्म चाहिँ हुँदैन जस्तो लाग्छ।
हजुर,
अब हामीले ठेका तोड्ने केस पनि एकदमै बिरलै अवस्थामा मात्र तोड्न सकिने ऐनमा व्यवस्था छ। त्यो भएपछि हामीले एकपटक लागेको ठेक्का सजिलै तोड्न सक्ने अवस्था पनि छैन। काम नभए पनि हामीले ताकेता गर्ने बाहेक अन्य उपाय नै छैन। त्यही भएर पनि समस्या भइरहेको छ। अरू त
अब अलिकति म तपाईँको शिक्षातिर पनि लैजान चाहन्छु। के छ यो पालिकाको शिक्षा स्वास्थ्यको अलिकति अवस्था? तपाईँ आइसकेपछि धेरै कुराहरू तपाईँले अनुभव गर्नुभयो होला होइन, भौतिक पूर्वाधारका कुराहरू त समग्र हामीले देख्यौँ पनि बाटोमा, समग्र यहाँको के के विकास कसरी हुँदैछ त्यो कुराहरू बोल्नै पर्दैन, क्यामेराले बोलि नै हाल्छ।
हजुर हजुर हजुर।
तर अब तपाईँको हकमा चाहिँ के छ यो पालिकाको अवस्था अलिकति त्यो पनि भनिदिनु न।
शिक्षा क्षेत्रमा त यहाँ एकदमै हाम्रो जनप्रतिनिधिज्यूहरूले पनि एकदमै ध्यान दिनुभएको छ जस्तो लाग्छ मलाई अन्य पालिकाको तुलनामा चाहिँ।
हजुर,
यहाँनिर हाम्रो शिक्षकहरूलाई पनि क्षमता विकास सम्बन्धी तालिमहरू बेला बेलामा गराइराख्नु भएको छ हाम्रो शिक्षा शाखाबाट। अनि यो राहत शिक्षक अरू शिक्षकहरूलाई पनि माथिबाट प्राप्त हुने जति पनि बजेट छ हाम्रो शिक्षकहरूलाई प्राप्त हुने, त्योभन्दा बाहेक पनि यहाँ निजी स्तरबाट पनि धेरै कर्मचारीहरू राखेर त्यो शिक्षा क्षेत्रमा एकदमै पहल गरिराख्नु भएको छ। अनि अर्को चाहिँ यहाँ हाम्रो एउटा राम्रो प्रयास भनेको चाहिँ कल्स ओभर रिजेस भन्ने संस्था छ, त्योसँगको सहकार्यमा चाहिँ 1 देखि 10 कक्षासम्मकै विद्यार्थीलाई दिवा खाजा प्रदान गर्ने गर्नुभएको छ। खासमा माथिबाट पैसा आउने भनेको 1 देखि 5 सम्मको लागि मात्र हो, तर यहाँ चाहिँ पालिकाको लगानी र उता संस्थासँगको सहकार्यमा त्यसको आधारमा चाहिँ 1 देखि 10 सम्मकै विद्यार्थीहरू भोकै नरहन् भनेर दिवा खाजा कार्यक्रम सञ्चालन गरेर पालिकाले त्यसमा पनि लगानी गरेको छ। त्यति गर्दा पनि धेरै विद्यार्थीहरू विद्यालयमा अनुपस्थित हुने समस्या चाहिँ न्यून भएको छ सर।
यो जस्तै तपाईँको स्वास्थ्यका समस्याहरू पनि जो तपाईँको विकट अलिकति दुर्गम पहाडी भेगमा महिलाहरूको सरसँग बनिसके कतिपय महिला दिदीबहिनीहरू अहिले पनि त्यसो सुत्केरी अवस्थामा अकालमै ज्यान जाने है, कतिपय घरेलु महिला हिंसाका कुराहरू छन्, बाल विवाहका कुराहरू छन्, बहुविवाहका कुराहरू छन् है।
हजुर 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 हजुर
यति हेर्दा पनि यथावत यी समस्याहरू धेरै छन्। अझै युवाहरू त भेटिँदैन भेटिँदैन अहिले गाउँमा, तपाईँले भने जस्तै।
हजुर हजुर।
यो पालिकाले चाहिँ कुन तहबाट यसलाई निगरानी गरेको छ, कसरी लगेको छ, यो कुरा चाहिँ अलिकति भनिदिनु।
स्वास्थ्य क्षेत्रमा पनि धेरै सुधारको कार्यक्रमहरू राखेको जस्तो लाग्छ मलाई। मेरै पहिला भएको भोजपुरको एउटा पालिकामा पनि म बसेको थिएँ, त्यहीँको तुलनामा हेर्दा पनि यहाँ चाहिँ एकदमै राम्रो व्यवस्था भयो जस्तो लाग्छ मलाई। हाम्रो चाहिँ यहाँ पालिकामा 6वटा एम्बुलेन्सहरू छ, एउटा सब वाहन छ। 6वटा एम्बुलेन्सले चाहिँ गर्भवती महिला अनि त्यसपछि हाम्रो 80 वर्षमाथिको ज्येष्ठ नागरिक अनि क वर्गको अपाङ्गता भएको व्यक्ति र विद्यार्थीहरूलाई चाहिँ बिरामी हुनुभयो भने निःशुल्क रूपमा काठमाडौँ अथवा जिल्ला अस्पतालमा लाने व्यवस्था गरेको छ। हाम्रो कार्यविधि नै बनाएको छ।
कति चाहिँ यसको आन्तरिक राजस्व चाहिँ कतिको जतिको सङ्कलन हुन्छ यो पालिकाको, कति छ वार्षिक?
आन्तरिक राजस्व त हाम्रो त्यही 45 लाखसम्मको हाराहारीमा आउँछ।
भनेपछि हामीले यहाँभन्दा अगाडि तपाईँको यो के अरे योभन्दा अलि अब मोलुङ के अरे मोलुङ गाउँपालिका त्यहाँ सोधेको थियो, समथिङ वार्षिक तपाईँको 27 लाख बराबरको भनेपछि तपाईँको यहाँ 45 लाख, त्यहाँभन्दा केही तहमा चाहिँ माथि रहेछ।
हजुर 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 माथि नै छ।
तर अब एउटा कुरा यो राजस्व पनि ठिकै ठिकै हो, स्थानीय यतिको चाहिँ एउटा पहाडी भेगमा अथवा दुर्गम क्षेत्रमा यतिको राजस्व सङ्कलन हुनु, यसको स्रोत चाहिँ के छ अलिकति पनि भनिदिनु।
हजुर। स्रोतमा त अब हाम्रो ढुङ्गागिटीको चाहिँ अहिलेसम्म आय प्रतिवेदन नभएकोले गर्दाखेरि यहाँ ठेका खोलेको छैन। अब यो आर्थिक वर्षमा चाहिँ आय प्रतिवेदन तयार हुँदैछ, त्यस पश्चात चाहिँ ठेका खोल्यो भने अझ बढ्ला। अहिलेसम्मको राजस्वको स्रोत भनेको त हाम्रो त त्यही व्यवसाय दर्ताहरू अलिअलि हुन्छन् अनि सिफारिसहरूबाट आउँछ, व्यक्तिगत घटना दर्ता। अनि अहिले हालको परिस्थितिमा चाहिँ यो हाम्रो लकडीहरू बेच्नुहुन्छ, त्यो मार्फत उत्तिसको लकडीहरू यहाँबाट बाहिर पठाउनुहुन्छ, त्योबाट चाहिँ अलिक धेरै राजस्व सङ्कलन भइरहेछ।
दाउरा ए भनेपछि जस अहिले पालिकाले नै कोर्डिनेसन गरेको छ त्यो विषयमा चाहिँ, यो ज्योतिषको दाउरा त्यो डुङ्गियो
हजुर हजुर हजुर। त्यसमा त हामीले राजस्व हाम्रो आर्थिक ऐनमै व्यवस्था छ, त्यो मार्फत चाहिँ हामीले राजस्व असुल गरिरहेछौँ।
हजुर। अब जस्तै तपाईँको पालिकामा हुनु ठ्याक्कै अब तपाईँलाई पनि अब अलिक बाहिरबाट आउनु भएको हुँदा पालिकाको बारेमा त्यतिसम्म त एउटा चाहिँ नजानु, अझ जनप्रतिनिधिसँग जोडौँला।
हजुर हजुर
पालिकामा चाहिँ अहिले यो विद्यालयहरू कस्तो अवस्थामा छन्, मानिलिउँ तपाईँको जस्तै मावि प्रावि होइन, र विद्यार्थी सङ्ख्या चाहिँ कतिको छ, यो विषयलाई पनि अलिकति जोडिदिउँ न होइन।
हजुर हजुर।
कतिवटा विद्यालयहरू
यो विषयमा शिक्षा शाखाको सरलाई अलिक धेरै जानकारी होला। मलाई
समथिङ कति जति विद्यालय छ यो पालिकामा मावि निमावि
37वटा विद्यालय त सबै मावि निमावि अर्को सानो त्यो प्रावि गरेर त्यति 37वटा विद्यालय।
गरेर 37वटा चाहिँ। तपाईँले सोचेकै ल यहाँको स्थानीय तहबाट पनि स्थानीय स्रोतबाट पनि केही शिक्षकहरू चाहिँ राखिएको छ भन्ने भयो, कति जति छ त्यो टेन्टेटिभ यति जति चाहिँ विद्यालयमा राखिएको छ, अर्थात् यतिजना जति राखिएको छ
हजुर हजुर। 17-18 जना हुनुहुन्छ जस्तो लाग्छ।
स्थानीय स्रोतबाट चाहिँ उहाँहरू।
हजुर, त्योभन्दा धेरै त हुनुहुन्न। हजुर
के भन्न चाहनुहुन्छ यहाँको पालिकाका समग्र स्थानीय बासिन्दाहरूलाई है? हामी त छुट्टिन्छौँ, अलिकति छोटो मिठो यो गफ तपाईँलाई थाहा पनि छैन गफ कसरी गऱ्यौँ भन्ने कुरा, त्यो विषयमा हामी चाहिँ जोडौँला।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ समग्र यहाँका चाहिँ दिदीबहिनी, समग्र यहाँका जनताहरूलाई तपाईँ एउटा चाहिँ प्रमुख प्रशासकीय हैसियतले चाहिँ के भनिदिन्छ उहाँहरूलाई?
अब खिचीदेम्बा गाउँपालिकाको विकास समृद्धिमा चाहिँ जनप्रतिनिधि र कर्मचारीको लेभलबाट गर्नुपर्ने दायित्व त हामीले पालिकाको तर्फबाट निर्वाह गरिहाल्छौँ।
हजुर,
यहाँहरूको पनि साथ सहयोग र सहकार्यको चाहिँ एकदमै आवश्यकता छ भन्न चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्थ्यो, यो देम्बा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू नबिना गिरीज्यू हुनुहुन्थ्यो।
Thank you sir.
यहाँलाई विशेष गरी केही कुराहरू समग्र मिठो र मिठो तरिकाले चाहिँ धेरै कुराहरू हामीलाई भनिदिनु हो, त्यसको लागि विशेष धन्यवाद। पालिकाभित्रका समस्या, पालिकाभित्र रहेका नागरिकहरूका आवाजहरूलाई खोजी गर्नु नै RJ 24 news र नवेन्द्रेणी सांस्कृतिक अभियानको यो धर्म हो। यो धर्मसँगै जोडिन पायौँ, त्यसको लागि हाकिम साहबलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर हजुरलाई।
ठोकरलाई पनि धेरै धेरै धन्यवाद र हामीसँग यहाँसम्म आउनु सम्पूर्ण नवेन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिँदै म पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। रामजी लम्साल, स्वीकार्नु। धन्यवाद।